मैले पहिलेदेखि नै ध्यान गर्थेँ। पहिले पहिले मजाले ध्यान लाग्थ्यो, कहिले अशरीरी बोध हुन्थ्यो, कहिले शरीर तन्केर विशाल रूपमा रूप धारण गर्थ्यो। तर मलाई अलिकति डर लाग्यो, तर अचेल ध्यान नै लाग्दैन। ध्यानमा बसेर निस्किँदा थकित महसुस हुन्छ, सपना पनि नराम्रो आउँछ। किन होला गुरुदेव, मार्गदर्शन गरिदिनु होला। पहिला ध्यान लाग्थ्यो। ध्यान लाग्दा के हुन्थ्यो? अशरीरी अवस्थाको बोध हुन्थ्यो, कहिले शरीर ठुलो भएको अनुभव हुन्थ्यो। तपाईँले त्यो अनुभवलाई ध्यान ठान्नुभयो, यही गल्ती भयो। ध्यान न पहिला लागेको थियो न अहिले लागेको छ। अशरीरी अवस्थाको अनुभव हुँदैमा ध्यान लाग्यो भन्न मिल्दैन। आफू तन्केर ठुलो भएको अनुभव हुँदैमा ध्यान लाग्यो भन्न मिल्दैन। आफूभित्र प्रत्यक्ष भगवानको दर्शन हुँदैमा पनि ध्यान लाग्यो भन्न मिल्दैन। आफूभित्र गुरुको दर्शन हुँदाखेरि पनि ध्यान लाग्यो भन्न मिल्दैन। ध्यान लाग्यो भन्न कतिखेर मिल्छ भने नि, आनन्द आयो, मन शान्त भयो, गहिरो आनन्द आयो, बसिरहँ नउठौँ है, यत्तिकै बस्न पाए हुन्थ्यो। यस्तो भयो भने ध्यान लाग्यो। किनभने ध्यान मलाई लाग्यो कि लागेन भनेर मापन गर्ने एउटै मात्रै तरिका हो, त्यो हो आनन्द। जसरी सुन हो कि होइन भनेर थाहा पाउनको लागि कसी लगाइन्छ, त्यसै गरी ध्यान हो कि होइन भनेर थाहा पाउनको लागि आनन्द लगाउनुपर्छ। आनन्द आयो ध्यान लाग्यो, आनन्द आएन भने संसारभरिका भगवान एकै ठाउँमा आए पनि ध्यान चाहिँ लागेन। चाहे जिउ तन्कियोस् चाहे जिउ हराओस्, जेसुकै होस्, ध्यान त लागेन। ध्यान लागेको भए आनन्द आउनुपर्छ। आनन्द आएको भएदेखि अहिले जाँदैन थियो, अरू बढ्दै जान्थ्यो। आनन्द थिएन अनि के गर्नु? केही दृश्यहरू थिए, गए, अब त्यो केही कामै लागेन। अब यहाँ भन्नुहुन्छ अब के गर्नु पर्ला, अहिले सपना पनि नराम्रो आउँछ। तपाईँलाई सपना पनि राम्रो आओस्, ध्यान पनि लागोस् भन्ने हो भने नि केही समयको लागि कमसेकम 3 महिना प्रयोग गर्नुहोस्। 15 मिनटमा लामो ध्यान छैन, 15 मिनटमा सब विधि सकिन्छ। ध्यानसहितको विधि सबै 15 मिनटमा सकिन्छ। स्वजागरण ध्यान विधि, स्वजागरण ध्यान विधि बेलुका कामबाट फर्केपछि, बिहान काम गर्न जाँदाखेरि पनि बिहान गरे हुन्छ, बिहान उठ्ने बित्तिकै योग आसन इत्यादि सकिसकेपछि त्यो विधि गरे हुन्छ। भएन बिहान पनि हुन्छ, बेलुका पनि हुन्छ। बेलुका कामहरू सबै सकिएपछि बेलुकाको खाना खानभन्दा अगाडि त्यो विधि गर्नुहोस्, या त्यो विधि खाना खाएपछि गरे पनि हुन्छ, केही नोक्सान हुँदैन, सुत्ने बेला गरे पनि हुन्छ। स्वजागरण ध्यान विधि गरेर सुत्नुहोस्, नराम्रो सपना देखिँदैन, तपाईँ नराम्रो सपनाबाट मुक्त हुनुहुन्छ। त्यसपछिबाट जब नराम्रो सपनाहरू गयो, मिठो निन्द्रा पर्यो, त्यसपछि मानसिक स्वास्थ्य राम्रो भयो, अब ध्यान लाग्छ। मनमा पीडा बोकेर ध्यान लगाउन चाहेर लाग्दैन। मनका पीडाहरू हटाउनुपर्छ, मनलाई स्वस्थ बनाउनुपर्छ। त्यसपछिबाट ध्यानका विधि प्रयोग गर्दा मजाले ध्यान लाग्छ। पहिलो काम स्वजागरण ध्यान विधि केही महिना, बढीमा 3 महिना, त्योभन्दा बढी गर्नु पर्दैन।